होइन, टुप्पोबाट पलाएको दिपेन्द्र अग्रवाल होइन। मलाई बाउबाजेहरूले हजारौँ करोड दिएर पठाएको होइन कि मार्केटमा त जे चाहन्छस् गर। मैले आफै बनाएको, 10 किताबाट सुरु गरेको र आज लाखौँ किताबमा छु। र त्यो बुझ्नु हजुरहरूले के पर्यो भने यहाँ मलाई उकास्ने वा मलाई झार्ने काम तपाईँहरूले गर्न सक्नुहुन्न। मैले धेरै सिकेको छु, मलाई सिकाउनु परेन हजुरहरूले है। सो मैले उहाँलाई वार्निङ दिएँ एउटा राम्रो तरिकाले, यदि तपाईँले यस्तो कुरा गर्नुहुन्छ भने म तपाईँलाई ब्लक गरिदिन्छु। ब्लक त गरिसकेकै थिएँ र यही काम गर्नुभयो भने म तपाईँलाई रिमुभ गरिदिन्छु रुमबाट, होइन? दुईवटा अप्सन हुन्छ, कि त त्यो रुम मैले छोड्नु पर्यो कि मैले उहाँलाई रिमुभ गर्नु पर्यो, होइन? उहाँले भन्नुभयो मेरो पनि जीवनमा थुप्रै यस्ता मान्छे आइसके, होइन, म तपाईँको रिमुभबाट म डराउँदिनँ, रिमुभ गरेँ, होइन? अनि मोडरेटर को हुनुहुन्छ यहाँ? धर्मजी हुनुहुन्छ। उहाँलाई त्यसबाट समस्या छ भने म छोडेर जान तयार छु, मलाई अप्ठ्यारो छैन। तर उकास्ने काम मलाई नगर्नुहोस् प्लिज। आफ्नो दायरामा रहेर आफ्नो ल्याङ्ग्वेजलाई सम्हालेर बोल्नुहोस्। जस्तो तपाईँहरूले बोल्नुहुन्छ त्यस्तै तपाईँहरूले जवाफ पाउनुहुन्छ। माया गरेर बोल्दा माया पाउनुहुन्छ, होइन? आँखा देखाउँदा आँखा निकाल्छु भन्ने कुरा मैले स्पष्टै गरेको छु नि सधैँ, होइन? सो यसमा मलाई तपाईँले अरूले कन्सिडर
दिपेन सर, एउटा कुरा मैले अहिले भर्खरै स्पष्ट पारेँ है, त्यो च्याटमा ए यो फलानु भनेको चाहिँ यसको चम्चा उसको चम्चा, म कसैको पनि चम्चा होइन। मैले तपाईँलाई जस्ट के भन्यो भने एङ्गरलाई कन्ट्रोल गर्नु ठिक छ, आइडल हो तपाईँ होइन।
मेरो एङ्गरै छैन सर, मेरो एङ्गर छैन।
तपाईँ जसरी तपाईँ जति बिग म्यान हो, जस्तो पोर्टफोलियो छ, हरेक कुराहरू छ, तपाईँले त्यति नै शान्त भएर अगाडि बढ्नुहोस् होइन भन्ने कुरा नै हो मेरो होइन।
शान्त भनेको यो होइन, तपाईँ सुन्नु नि, हो यस्तो सुन्नुहोस् न, मैले फेरि
त्यो बाहेक अरू केही पनि छैन। तपाईँले मलाई दिने पनि होइन, मैले तपाईँबाट लिने पनि होइन। तपाईँबाट केही ज्ञान गुणका कुरा लिउँला होइन, त्यति मात्र नै हो।
अरुलजी हजुर अरुलजी, अब मैले थप्ने कुरा गरेँ यसमा।
पैसाको कुरा त केही भएन नि त यहाँ त।
तपाईँको कुरा मैले तपाईँलाई स्यालको चम्चा बोलेको छु र बोलेको छुइनँ। कसले तपाईँलाई बोल्छ त्यसलाई तपाईँले जवाफ दिनुहोस्, मैले बोलेको पनि छुइनँ हजुरलाई। अर्को कुरा, तर मेरो यो अधिकार छ। यो ज्याकजी हजुरको माइक अफ गर्नुहोस् त, जसले बोल्दैछन् उहाँहरूले माइक अन राख्नुहोस् है प्लिज।
मैले एकपटक म्युट गरिदिएँ है।
हजुर हजुर।
ल, अब अन राख्नु।
अनि मैले यो अधिकार दिएको छुइनँ कसैलाई कि कसैले मेरो स्पेसमा आएर भायोलेट गरेर मलाई हेपोस् त्यहाँ। मैले त्यो अधिकार कसैलाई पनि दिएको छैन है। म राम्रो छु भन्दाले तपाईँले आएर मलाई पेल्नुहुन्छ भने त्यो हुन्न। म तपाईँलाई एउटा सानो कहानी सुनाइदिन्छु, तपाईँले मेरो तात्पर्य बुझ्नुहुन्छ। यहाँबाट के भयो भने एउटा गाउँबाट एउटा जोगी गइरहेको थियो, होइन? त्यहाँ एउटा सर्प थियो। त्यो सर्पले सबैलाई डस्ने, सबैलाई जो आउँछ त्यसलाई डसिदिने। अनि त्यो जोगीले भन्यो उसलाई, किन यस्तो पाप कमाउँछस् बा, होइन? त यति पाप गर्छस् भने नर्क जान्छस्, बरु होइन राम्ररी बस, सबैसँग मेलजोल गर, होइन, कसैलाई नडस। उसले भन्यो हुन्छ स्वामी, म त्यसै गर्छु। त्यो जोगी अगाडि निस्क्यो, अर्को गाउँतिर गयो। थुप्रै वर्षपछि त्यही गाउँमा फिर्ता आएछ। के भयो भने त्यो सर्पको अवस्था त धेरै दयनीय रहेछ, मर्ने अवस्थामा रहेछ, घावै घाउ। अनि त्यो जोगीले भन्यो के भयो तँसँग, होइन? अनि भने कि हजुरले त भन्नुभएको थियो नडस्नको लागि, पहिला मान्छेहरू मबाट डराएर 1 किलोमिटर टाढाबाट निस्किन्थे, पछि उनीहरूको डर हराउँदै गयो, आधी किलोमिटर, 100 मिटर, 50 मिटर, कसै कसैले जुत्ताले हानेर हेर्न थाले, बच्चाहरू स्कुल जाँदाखेरि मलाई पत्थरले हानेर टेस्ट गर्न थाले। अनि त्यो जोगीले भन्यो यो के गरिस् बा, मैले तँलाई अरूलाई अनावश्यक रूपमा नडस्न भनेको, तर कसैले तँलाई होइन, कसैले तेरो आत्मरक्षाको लागि तैँले त जे पनि गर्न सक्छस्, आत्मरक्षामा त तैँले डस्न पनि सक्छस्, कसैलाई त्यो अधिकार नदे कि त्यसले तँलाई चोट पुर्याओस्, होइन? भनेपछि तात्पर्य यही हो कि हामीले कसैसँग गलत गर्नु भएन, तर कसैले मसँग गलत गर्छ भने म सहने व्यक्ति नै होइन हजुर। म माया गर्छु हजुरहरूलाई, त्यसको मतलब यो होइन तपाईँहरूले मायाको फाइदा उठाउनुहुन्छ, त्यो फाइदा उठाउन दिन्न। हो, कसैलाई जरुरत छ दिपेन्द्र अग्रवाल छ, कसैले माया गर्छ दिपेन्द्र अग्रवाल छ, तर मसँग मिसबिहेभ गर्नुहुन्छ भने म छु र म पनि फेरि दिपेन्द्र अग्रवाल नै छु नि त्यसपछि पनि, होइन? म तपाईँहरूसँग शालीन छु, म नियमकारी निकायहरूसँग त त्यति नै उग्र छु नि, म मन्त्रीहरूसँग त्यति नै उग्र छु जति शालीन तपाईँहरूसँग कुरा गर्छु।
भने हजुरहरूले बुझ्नु पर्यो, यदि कोही व्यक्तिले मन्त्रीसँग त्यसरी कुरा गर्न सक्छ भने हजुरहरूसँग त मजाले गर्न सक्छ नि। तर हजुरहरू भनेको मेरो भाइ, मेरो छोरा, मेरो बुवा होइन, मेरो अङ्कल समान हुनुहुन्छ कोही। सबैलाई मैले जे मसँग मेरो बुद्धि विवेकले जति भ्याउँछ त्यति मैले राम्ररी हजुरहरूलाई बुझाइदिने हो होइन। तर कोही आएर न्युनै खोज्छ भने त्यहाँबाट बाबा मसँग त सहन हुन्न, बरु म त्यो रुममा आउँदिनँ, बरु म त्यो छोड्छु। म उहाँलाई वार्निङ दिँदा पनि उहाँले भन्नु होइन गर्दा हुन्छ भने मैले रिमुभ हान्ने हो होइन। सो यो कुरालाई बुझिसक्नुभयो होला र अरू अन्य लिसनरहरूले पनि बुझिसकेको होला। म आफ्नो पर्सनल स्पेसलाई भायोलेट गर्न कसैलाई पनि दिन्न, जोसुकै होस्, मेरो आफ्नो बुढीलाई त दिन्न, तपाईँहरू त कुन म कुनै कन्सिडरै गर्दैन त्यहाँ है। Thank you so much.
ल अब मैले कुरा तात्पर्य बुझेँ दिपेन सरको होइन।
दिपेन्द्र सर नमस्कार।
अब मैले क्वेसन सोधेँ है दिपेन्द्र सर।
ल म फाइनेन्सको सेयर होल्डर हो, म भोलि फाइनेन्स किनौँ कि नकिनौँ ल भन्नुहोस्। झरिरहेछ, एकुमुलेट पनि भइरहेछ होइन, झर्दै पनि छ।
मैले
अब भोलि किनौँ कि नकिनौँ कि पर्सि किनौँ? 2 दिन त झर्छ भनेको झऱ्यो होइन, 4 दिन भनेको छ, चारौँ दिनमा किनौँ कि पाँचौँ दिनमा किनौँ? ल तपाईँ त्यति भनिदिनुहोस् मलाई, त्यति मात्रै सोधेँ मैले, एकदमै पोलाइटली सोधेको, यसमा केही छैन।
हारुलजी
भोलि नै किने पनि किन भने पनि म भोलि किन्छु, पर्सि किन भने पनि किन्छु, अर्को दिन किन भने पनि किन्छु।
सुनिसकेँ हजुर,
ल भन्नुहोस्।
सुनिसकेँ सर, हजुरको क्वेसन मैले बुझिसकेँ होइन। जवाफ यो हो, उहाँले 50%ले झर्छ भनेर भन्नुभएको छ फाइनेन्स, राइट? मार्केट कति खस्केको छ? फाइनेन्स मात्र हो मार्केटमा? मार्केटबाट अलगै हो र फाइनेन्स? भोलि मार्केट 1500 आयो भने फाइनेन्स खस्दैन? मैले त्यस्तो बोले हो र? बुझ्नु के पर्यो भने when the first opportunity will come, finance will be the highest riser. बुझ्नुभयो हजुरले? जब पहिलो अपर्च्युनिटी आउँछ, फाइनेन्स भनेको पहिलो यस्तो सेक्टर हुन्छ जसले पर्फर्म गर्छ, ठिक छ। मार्केट 1500 आउँदा सबै फाइनेन्स झर्छ, मार्केट 1000 आउँदा सबै फाइनेन्स झर्छ। तर यदि मार्केट 1000बाट 1100 आयो भने त्यो 1100मा सबैभन्दा हाइएस्ट गेनर कुन हुन्छ? त्यो हुन्छ फाइनेन्स। यो कुरालाई टेस्ट गर्नको लागि, बारम्बार टेस्ट गर्नको लागि तपाईँले पछिल्लो 1800बाट 3200 गएको र्यालीमा चेक गर्न सक्नुहुन्छ। यही कुरालाई तपाईँले चेक गर्ने हो भने अहिलेको 1800देखि 2000को अहिले हामी 1970मा जुन र्यालीमा छौँ त्यसमा चेक गर्दा हुन्छ।
दिपेन सर, हिस्ट्री सधैँ रिपिट हुन्छ र?
मैले बोल्ने फेरि तपाईँ बेकार बेकार तपाईँ इलोजिकल स्याल जस्तै कुरा गर्दै हुन्छ।
नहुन पनि सक्छ नि। होइन होइन, हुन सक्छ कि हुन सक्दैन भन्न खोजेको।
इलोजिकल हो, टोटली इलोजिकल।
होइन होइन, मैले लजिकलको र इलोजिकलको कुरा भनिनँ होइन, रिपिट हुन्छ कि हुन्न भन्न खोजेको, जस्ट त्यति मात्र सोधेको।
लजिकल कुरा गरिरहेको छौँ नि हामी, डिमान्ड सप्लाईको कुरा गरिरहेको छौँ हारुलजी, हामी डिमान्ड सप्लाईको कुरा गरिरहेको छौँ। We are not talking about crypto currency. हामी यहाँ कुनै कुरा ब्याक टु के भन्नु, के उसले शब्द गरेको थियो, is store value.
अब हजुरले मलाई उतै लगेर धकेल्दै हुनुहुन्छ, अब त्यहीँ क्रिप्टोतिर नलग्नु न। मैले मेरो आफ्नो मात्रै क्वेसन गरेको
मैले तपाईँलाई क्रिप्टोतिर
दिपेन्द्र सरले
छु,
होइन,
क्लियर भनिसक्नु भयो त हौ।
उतातिर मलाई सम्बन्धै छैन, कसैलाई पनि चिन्दिनँ म, तपाईँलाई पनि चिन्दिनँ, उता पनि चिन्दिनँ, म यहीँ मात्रै चिनेको मात्रै हो।
मैले आफ्नो कुरा गरिरहेको छु नि
हजुरको इन्टरभ्यू हेरेको छु होइन, सुनेको छु, त्यति मात्रै हो, जस्ट त्यति मात्रै हो सर।
हारुलजी। त्यही त मेरो सुन्नु भएको छ नि, मैले फेरि भने कुनै व्यक्ति तपाईँलाई मन पर्दैन, कुनै मान्छेको विचार मन पर्दैन, जसरी अहिले तपाईँले नवराजजीलाई भन्नुभयो होइन, उहाँ तपाईँलाई मन पर्नुहुन्न जस्तो लाग्यो, ब्लक हानिदिने कि हजुर, टाउको दुखाइ नै नगर्ने। उहाँले बोल्दाखेरि लिभ रुम हानिदिने, उहाँले बोले सकाएपछि फेरि रुम जोइन गर्ने। सजिलो तरिकाहरू म तपाईँलाई बुझाउँछु। तपाईँहरूलाई यो जरुरी छैन तपाईँले सबै मान्छेको कुरा बुझ्नुपर्छ, मान्नुपर्छ, हेर्नुपर्छ होइन। म मन पर्दिनँ, मलाई ब्लक गर्ने सजिलो तरिका। यो कन्ट्रोभर्सीमा किन जाने हामी, किन?
तर तपाईँ मलाई मनपर्छ है, फेरि त्यो कुरा होइन है, त्यो कुरामा चाहिँ नजानु होला। मैले तपाईँलाई मन पराउन्न भन्ने होइन कि मैले क्वेसन मात्रै रेज गरे हो, मन पराउँछु म तपाईँलाई।
होइन, मैले क्वेसन रेज गर्नुहोस् हजुर।
केही धेरै कुराहरू छन् तपाईँलाई मन पराउने।
मैले फेरि भने, मैले एउटा कुरा स्पष्ट एउटा के गर्न चाहन्छु हारुलजी, डिमान्ड सप्लाईको गेम हो। It's not about dividend, it's not about anything else है। डिमान्ड सप्लाईको गेम हो। डिमान्ड एन्ड सप्लाईको गेममा जहिले पनि सप्लाई जहाँ बढी हुन्छ त्यहाँ तपाईँको प्राइसले एक्सन गरेर माथि लग्छ, जबसम्म डिमान्ड एन्ड सप्लाई म्याच गर्दैन। यो बारेमा यदि कोही साथीहरूलाई कन्फ्युजन छ भने कुनै दिन आएर बसेर इकोनोमिक्सको च्याप्टर नै पढाइदिन्छु म।
मैले बोलेको कुराहरू होइन, यो दुनियाँभरिमा लागू भएको कुराहरू बोलिरहेको छु होइन। सो हजुरले के बुझ्नु पर्यो भने फाइनेन्स भनेको बोनसहरू पनि दिएका छैन, राइटहरू पनि दिएका छैनन्। 15वटा जम्मा फाइनेन्स, त्यसमा पनि तपाईँको 5-7वटा नै तपाईँको आजको दिनमा पोजिटिभ इपिएस, तर सबैको रिटेन अर्निङ माइनसमा छ र त्यसले गर्दा आगामी दिनमा पनि बोनस आउने देखिँदैन है। सो यस्तो अवस्थामा तपाईँको फाइनेन्सको सप्लाई साइड भन्नाले तपाईँको बोनसको थ्रु वा तपाईँको राइट सेयरको थ्रु बढ्नेवाला छैन होइन। एउटालाई अझै remove from room remove. So तपाईँको सप्लाई साइडमा त्यसको सप्लाई बढ्नेवाला छैन। सो त्यसले गर्दा चाहिँ तपाईँको आगामी दिनहरूमा तपाईँको मजाले होइन तपाईँको finance will rock the show. अहिले त 1970 हो हजुर, अनि आत्तिएका छन् साथीहरू 21-2200 हुँदा फाइनेन्स। फेरि म इन्डेक्स पनि हेर्दिनँ, 21-2200 छ सायद फाइनेन्सको इन्डेक्स। सो मार्केट 5000 हुँदा फाइनेन्सको इन्डेक्स एटलिस्ट 6000 हुन्छ भनेर ठोकुवा भन्न सक्छु। र अर्को कुरा म एउटा कुरा अझै भन्न सक्छु, साथीहरूले लाई यदि ट्रेडिङको आइडिया छैन, यदि तपाईँहरूलाई गाह्रो भइरहेछ भने फाइनेन्स तपाईँ आफ्नो किन्नुहोस्, लगेर प्लेज गर्नुहोस् वा आफ्नै पैसा छ भने राख्नुहोस्। जब डबल हुन्छ आधी सेयर बेचेर आफ्नो पुरै पैसा फ्री गर्नुहोस् वा आफ्नो लोनलाई जिरो गर्नुहोस् र आधी सेयर आफ्नो सन्ततिको लागि राखिदिनुहोस्। तपाईँहरू आफै बन्नुहुन्छ। धेरै टाउको दुखाइ गर्ने ठाउँ होइन यो मार्केट राइट now. गभर्मेन्टको पोलिसिजहरू, तपाईँको नियमकारी निकायका जुन आँखाहरू राम्रा छैनन् मार्केटको लागि, त्यसैले आफूलाई सेफ गरेर अगाडि चल्नुभयो भने राम्रै होइन। अब होइन म त प्रचण्ड ज्ञानी छु र म पैसा बनाउनै सक्छु र म सबैलाई टोपी लगाइदिन्छु, उसको माल तल उठाउँछु, माथि उसैलाई भिडाउँछु भनेर यदि कोही मान्छेहरू यहाँ बस्नु भएको छ भने होइन, राम राम मात्र भन्न चाहन्छु त्यसलाई। Thank you.
Dipen sir, तपाईँलाई म एउटा सानो सुझाव भने यसलाई एप्लाई गरे नि गर्नुहोस्, नगरे नि नगर्नुहोस् होइन, यसलाई मनन गरे नि गर्नुहोस्, नगरे नि नगर्नुहोस्।
दिपेन्द्र सर, सुझाव सुनाउन खोजेको भाइ, सुझाव सुनाउनु।
क्लब हाउसमा आउनुलाई चाहिँ विदेशी उताबाट चाहिँ कोड मगाएर चाहिँ यहाँ आउनुपर्छ। सबैलाई रिमुभ नगर्नुहोस्, ब्लक नगर्नुहोस्, सुन्न दिनुहोस्, हजुर पनि सुन्नुहोस्, चिल हुनुहोस्, एकदम कुल हुनुहोस्, ज्ञान बाँड्नुहोस् है।
अनि के बेइज्जत गराउनु, बेइज्जत पनि गराउनु
होइन, त्यति चाहिँ भने मैले, भन्दै गर्छन्, भन्नेले भन्दै गर्छन्, कसैले कसैले होइन होइन, म थोरै रोकेँ।
होइन? एकजना कोही कोही होइन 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 अहिले
कसैले केही भन्यो भन्दैमा तपाईँ जस्तो मान्छेले चाहिँ सुनिदिनुहोस् भन्ने मात्रै जस्ट है।
सोलिभन होइन, तपाईँहरूमा यही एउटा हरुलजी, तपाईँहरूमा एउटा कमी के हो भने जब कोही मान्छे बोलिरहेछ सिनियर भने एकछिन रोक्नुपर्छ। म घन्टौँ रोकिन्छु, तपाईँहरूले ध्यान दिनु भएको छैन। तपाईँहरूले के ध्यान दिनु भएको छैन? कोही अरू बोलिरहेछ भने म इन्टरप्ट गर्दिनँ, कोही अरू दुईजनाको कुरा चलिरहेछ भने म पस्दिनँ। अन्टिल त्यहाँ धेरै ठुलो इमर्जेन्सी हुन्छ। तपाईँले भन्दै हुन्छ मलाई तपाईँले माया गर्नुहुन्छ, तपाईँले मलाई मन पराउनुहुन्छ होइन। तपाईँले यो जुन ज्ञान मलाई दिँदै हुन्छ नि होइन, यो ज्ञानमा हजुरले के बुझ्नु पर्यो भने मैले धेरै कुरा सिकेर र हेरेर भोगेर आएको हो हजुर होइन। हजुरले के बुझ्नु पर्यो भने कसैले मेरो बेइज्जत गर्छ र म त्यो बेइज्जत लिनेवाला छुइनँ नि, विदाउट एनी रिजन होइन। अहिले सुबिलेनले एउटा राम्रो एफ शब्द युज गर्नुभयो भने के गर्ने, त्यसलाई रुममा हान्ने कि नहान्ने? अहिले म तपाईँसँग कुरा गर्दैछु, म तपाईँलाई भन्छु तपाईँ चिल हुनुहोस् र म तपाईँलाई मामुको राम्रो शब्दहरू युज गरेँ भने के चिल हुनुहुन्छ तपाईँ? चिल भइदिनुहुन्छ? मेरो क्वेसन तपाईँलाई, किनभने म फेरि भन्छु नि, म कुनै टुप्पोबाट आएको होइन, म तलबाट आएको। तपाईँलाई 5वटा गाली आउँछ भने मलाई 10वटा आउँछ। तपाईँ सोच्नु नि, म ट्यालेन्ट त सानोदेखि होला भने हरेक कुरामा म एक्स्ट्रा ट्यालेन्टेड छु। के भन्नुहोस् त, यसको जवाफ दिनुहोस् त। अब
होइन, ठिक छ। मैले भन्न खोजेको सकेसम्म नगरौँ भन्ने मात्रै हो, किनभने क्लब हाउसमा लिसनर कम छन् क्या, उताबाट कोड लिएर आएर यता डालेर होइन सबै सुन्नुपर्ने, यताउति आउनुपर्ने गर्छन् उनीहरू। अब झरेको झोकमा बढेको झोकमा यताउति एक्सप्रेसन गर्ने आफ्नो ठाउँमा छ है। त्यो हुँदाहुँदै चाहिँ अलिक त्यसलाई हेरेर नै त्यो गर्नु होला भन्नु खोजेको। अब हजुरले।
कुराकानी चलिरहेको थियो होइन। यो मैले एउटा सानो जानकारी मात्रै दिएको है, म यो कुरा सुरा काट्ने मान्छे नहुँदा कुरा काट्ने मान्छे होइन म। त्यो एकचोटि चाहिँ मैले अलिकति बाहिर पब्लिकली रूपमा गर्दै गर्दा विष्णु बस्यालले चाहिँ लगभग आधी घन्टाभन्दा बढी चाहिँ ऊ बाहिर थियो विदेशमा होइन। मलाई वाट्सएपमा फोन गरेर नवराजजी मेरो बेइज्जत नगरिदिनुहोस्, यस्तो नगर्नुहोस्, त्यस्तो नगर्नुहोस्, म नेपाल आएपछि तपाईँलाई भेट्छु, कुरा गर्छु, प्लिज यहाँ ऊ सरी दुनियाँ दिवाना भन्यो वाट्सएप कलमा। पहिला फेसबुकको मेसेन्जरमा मलाई कल गर्यो, मैले उठाइदिनँ, त्यसपछि नम्बर माग्यो, मैले नम्बर दिएँ, त्यसपछि मलाई वाट्सएपमा कल गर भने मैले गर्दिनँ भने, मलाई टेक्स्ट गर भने मैले गर्दिनँ भने, त्यसपछि ऊ आफैले कल गरेर त्यो गर्यो होइन। अनि मैले अघि त्यो पुतापट्टि पब्लिकमा त्यहाँ अलिकति ठुल्ठुलो डिस्कस पऱ्यो, यस्तो डिस्कस मेरो अहिलेसम्म परेको थिएन, एकदम ठुलै डिस्कस पऱ्यो। अनि मैले उसलाई त्यही कुरा भने, त्यतिखेर त्यो के के कुरा भएको थियो वाट्सएपमा त्यो कुरा सम्झिनु भएको छ, त्यो बेलामा तपाईँले के के कुरा खोलेको थियो तपाईँको याद छ भन्दाखेरि उसले मलाई के च्यालेन्ज दियो त्यहाँ भने, तँसँग आजसम्म मेरो कुरै भएको छैन, तँसँग कुरा भएको त परै जाओस्, डायल भएकोसम्म प्रमाण दिए भन्यो क्या मलाई। अनि मैले अहिले एउटा पोस्ट गरिदिएको छु साथीहरू, तपाईँहरूको विष्णु बस्याल भगवान सही हो या म सही हो, मेरो फेसबुक पोस्टमा हेर्नु होला। यति जानकारी मात्रै दिन खोजेको मैले। त्यत्रो पब्लिकको अगाडि उसले च्यालेन्ज दिएको थियो मलाई, तँसँग डायल मात्रै भएको प्रमाण देखा भनेर। मैले पुरा प्रमाण मैले फेसबुकको पोस्टमा हालिदिएको छु, हेर्नु होला। त्यो गलत या म गलत तपाईँहरू आफै कुरा गर्नु होला। यति जानकारी दिन खोजेको
नवराज सर, तपाईँले एउटा कार्यक्रममा तपाईँले विष्णु बस्याल र दिपेन्द्र अग्रवाललाई फटा हुन् भन्नुभएको के सन्दर्भमा भन्नुभएको, अलिकति खाटो भनिदिनु भयो।
हो त हो। अहिले पनि भन्छु त, ए तपाईँहरू यार यो दिपेन्द्र अग्रवाल आएपछि नवराज भिडियो सियो गरोस् भनेर सोचेको होला। ल त्यो स्टकको नाम दिपेन्द्र दाइ तपाईँलाई मैले ल भेटेदेखिबाट भेट्दा होस् फोनमा होस् जता पनि तपाईँलाई मैले स्टकको नाम नलिनु भनेको छु कि छैन दाइ? ल भन्नुहोस् त तपाईँ यहाँ माइक कसले चलाइरहेको छ यार, माइक अफ गर्नु न यार। दिपेन्द्र दाइ ल भन्नुहोस्, तपाईँलाई मैले दाइ यो स्टकको नाम नलिनुहोस् यार, स्टकको नाम लिनु ठिक होइन भनेर भनेको छु कि छैन? तपाईँ उल्टो मलाई यो मिडियाले लिन पाउने, अर्कोले लिन पाउने, मैले किन नपाउने भनेर तपाईँ उल्टो मलाई दनक दिनुहुन्छ होइन? तपाईँलाई भनेको छु कि छैन स्टकको नाम नलिनु भनेर?
मैले यही त भनेको छु, नपाउने भए त नियम सबैको लागि नपाउने हो नि। र नयाँ लगानीकर्ताले
हो, मैले के भनेको छु भने स्टकको नाम लिने, जस्तो धितोपत्र बोर्डले स्टकको नाम नलिनु भनेको छ, स्टकको नाम लिन्छन् भने स्टकको नाम नलिने सबै फटा। अनि हिजो के कुरा आयो भने विष्णु बस्यालले के अरे स्टकको नाम लिन्छ अनि दिपेन्द्र अग्रवालले पनि स्टकको नाम लिन्छ, को सही को फटा? स्टकको नाम लिने दुइटै फटा भन्ने मैले भनिदिएकै हो त, स्टकको नाम लिने दुइटै फटा। अब त्यो फटामाथि अब ल ठिक छ ल, यो स्टकको नाम लिने मामलामा दुइटै फटा भयो ल, त्योभन्दा बाहेकका कुरा के त? दिपेन्द्र अग्रवाल भन्छ विदेशी लगानी भित्र्याउँ, एफडिआई ल्याउँ, एफआइआई ल्याउँ। विष्णु बस्याल भन्छ क्रिप्टोमा लगानी गरौँ, युटिलाइज फन्डमा हालौँ। अब विष्णु बस्याललाई राम्रो भन्छु मैले भन्दिनँ, तर स्टकको नाम नलिई भनेको छ धितोपत्र बोर्डले। धितोपत्र बोर्डले भनेको कुरामा नाम लिने दिपेन्द्र अग्रवाल पनि फटा, विष्णु बस्याल पनि फटा, त्यो मिडिया पनि फटा, मैले लिएँ भने म पनि फटा, अर्कोले लियो भने अर्को पनि फटा। तर एउटा कुरामा बराबरी भयो अथवा ल विष्णु बस्यालले नाम लियो, दिपेन्द्र अग्रवालले नाम लियो भन्ने बित्तिकै चाहिँ अनि दिपेन्द्र अग्रवाललाई चाहिँ यो हुँदै होइन, यो बेठिक भन्नुपर्ने अनि विष्णु बस्याललाई ठिक भन्नुपर्ने, यस्ता हाउ कुरा चाहिँ हुँदैन नै साथी हो। दिपेन्द्र अग्रवाललाई त्यसले फटा भनिस् नि भनेर यहाँ दिपेन्द्र अग्रवाललाई तेल दल्न आएको होला होइन, केही फरक पर्दैन, भनिदिन्छु त म। स्टकको नाम नलिनुहोस् भनेर त मैले बारम्बार भन्छु, अनि मलाई उल्टो उहाँ क्वेसन गर्नुहुन्छ। त्यसो भए त्यो मिडियाले किन लियो त्यसलाई रोक, अर्काले किन लियो त्यसलाई रोक, त्यसलाई त रोक्ने म होइन, रोक्ने मेरो त सामर्थ्य छैन। कसो दिपेन्द्र दाइ, कस्तो लाग्यो कुरा?
होइन, त्यहाँ त स्क्रिप्टको कुरा आएको जस्तो लागेको मलाई डाइरेक्ट के कुरामा भन्दाखेरि तपाईँले डाइरेक्ट डाइरेक्ट त्यसरी भन्नुभएको छ, स्क्रिप्टको कुरा चाहिँ आएको थिएन।
ल ल भयो नवराज सर, ल भयो, छोडिदिनुहोस्। अब हाम्रो दिपेन्द्र सरलाई मैले क्वेसन गर्न चाहेँ। दिपेन्द्र सर नमस्कार सर्वप्रथम, होइन? कसले क्वेसन हाल्यो?
मलाई थाहा छ त्यो अघि उकास्नेवाला त्यो दिपेन्द्र दाइले त सज्जन हो कि दुर्जन हो, उसले यही कुरा सोधेको थियो मलाई। यो अहिले बोल्ने साथीको हो, तपाईँ फेरि अलिक बढी जानी नहुनुहोस्।
ल एकैछिन है, एकैछिन नवराज सर, एकैछिन नवराज सर, एकैछिन है। दिपेन्द्र सर नमस्कार, नमस्कार।
पढ्नु न पढ्नु, उहाँको जवाफ दिउँ यार, एउटाको जवाफ दिन दिनुहोस् न यार।
होइन नवराज सर, उकास्ने नउकास्ने कुरा छैन यसमा।
तपाईँको क्वेसन राख्न हतार भयो, यहाँ मान्छे अघि नै आएर बसिरहेको छ नि त यार, उहाँको जवाफ त कम्प्लिट गर्न दिनुहोस्। त्यो सज्जन भन्ने मान्छेले यही सोधेको थियो मलाई, विष्णु बस्याल र दिपेन्द्र अग्रवाल दुइटैले स्टकको नाम लिँदाखेरि को सही को फटा भन्दा दुइटै फटा भनिदिएको हो। मैले अहिले पनि भनेको हो, अहिले पनि भनेको है हो।
सज्जन गइसक्यो, सज्जनजी गइसक्यो सर।
तर अनि के यहाँ अर्काले क्वेसन सोद्धा सोध्दै तपाईँको क्वेसन बिचमा घुसाउनु पर्ने तपाईँको महाराजा हो?
उहाँको क्वेसनको जवाफ दिइन्जेल तपाईँ चुप लगाएर बस्न सक्नुहुन्न? यही हो अनुशासन, यही सिकेको छ।
ए मान्छे नै हुनुहुन्न त के जवाफ दिने हो र नवराज सर? मान्छे गएपछि जवाफ दिएर के काम?
यहाँ अर्को साथीले सोधिरहनु भएको छ प्रभु, अर्को साथीले सोधिरहनु भएको छ, जसले सोध्नु भएको छ उहाँको त क्वेसन कम्प्लिट गर्न दिनुहोस् तपाईँ।
अहिले बोल्नु चाहिँ भएन अब के गर्नु?
ल भयो, अब बोल्नुहोस् दिपेन दाई, केही भन्नु छ?
मलाई के
मसँग एउटा क्वेसन छ, राख्न पाइन्छ?
म भने नि आज भोलि क्लब।
दिपेन्द्र सर नमस्कार, नमस्कार दिपेन्द्र सर नमस्कार।
एकछिन रोक्नु न हो मित्र यार, मैले यहाँ क्वेसन राख्ने मन लाग्यो, म पछि बोल्नु होला।
नमस्ते।
ल ल फटाफट राख्नुहोस् तपाईँ।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
यो फाइनेन्स किन्ने बेला हो कि होइन?
पहिलो कुरा त आजभोलि कस्तो अचम्म भइसक्यो भने यो सुन्नु नि,
होइन कि सुन्नु न सर, भूमिका नबाँधिकन सर्ट क्वेसनको सर्ट एन्सर भन्ने आउँछ नि होइन हजुरलाई?
ए बाबा, मलाई आउँदैन हजुर, म
जस्तो क्वेसन त्यस्तै उत्तर दिनु न गुरु। यस किन्नु
बोल्नै दिनुहुन्न। अब मेरो बोली नै हजुरले राखिदिनु भयो त्यो हजुरहरूले नै राखिदिनुहोस् नि हजुर।
होइन नि गुरु, मैले तपाईँलाई क्वेसन के सोधेँ, यो फाइनेन्स किन्ने बेला हो कि होइन,
2 मिनट पर्खिनुहोस् न, 2 मिनट पर्खिनुहोस् न।
त्यति सोधेँ कि मैले।
म
यस किन्नु, मलाई दुईटामा एउटा मात्र उत्तर चाहियो कि तपाईँलाई मैले कति सजिलो उत्तर चुज गर्न दिएँ कि यस किन्नु।
के सुन्न चाहनुहुन्छ हजुर?
हजुरले के भन्न चाहनुहुन्छ त्यही सुन्न चाहन्छु।
होइन त मलाई 2 मिनट बोल्न दिनुहोस् नि हजुरले। म अदालतमा बसेको छुइनँ, म पुलिस स्टेसनमा बसेको छुइनँ हजुरलाई यस नदिनको लागि। 2 मिनट पर्खिदिनुहोस् नि, होइन? म जसरी आन्सर दिन चाहन्छु त्यसरी नै दिउँला नि हजुर, होइन? यो अप्ठ्यारो के छ भने साथीहरूको यहाँ आएर बोलौँ भने के बोलौँ, बोलिनँ भने के बोलौँ? अब स्क्रिप्टको बारेमा बोल्नु भएन भने के सेक्टरको बारेमा बोल्न मिल्छ? के सेक्टरको बारेमा बोल्न मिल्दैन भने के नेप्सीको बारेमा बोल्न मिल्छ?
मैले त्यही त फाइनेन्स किन्ने बेला हो कि होइन त्यति मात्र सोधेँ कि।
सर मैले बुझिसकेँ हजुर, मलाई कम्प्लिट त गर्न दिनुहोस्, होइन? 2 मिनट सुन्न सक्नुहुन्छ नि, के भयो?
दाइ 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 तपाईँलाई मैले स्टकको बारेमा नबोल्नुहोस्, बोल्दै नबोल्नुहोस् चाहिँ भनेको होइन। जस्तो अहिले चापागाईजी छ, जसरी आउनुभयो भने जवाफ चाहिँ दिन पाइयो, आफै चाहिँ यो किन नभन्नुहोस् मात्रै भने हो है। स्टकको बारेमा बोल्नै नपाउने चाहिँ होइन, यो राणा
त्यही त नवराज
मैले पुस्तकको नामको कुरा गरिनँ मित्र, सेक्टरको कुरा गरेँ, फाइनेन्स सेक्टर।
शासन चाहिँ होइन।
सेक्टर र स्टक एउटै कुरा हो नि नवराज चापागाईजी, मेरो कुरा बुझ्नुहोस्। 7-8 वटा सेक्टर छ, सेक्टर बोल्यो, ओहो सेक्टर यो सेक्टरको लागि बुलिस भयो। अर्को कुरा मैले के भन्न खोजेको भने आजसम्म मेरो युट्युबमा हजारौँवटा यस्ता क्लब हाउसको कन्भर्सेसन छन्, हजारौँ, एक दुई होइन, हजारौँ कन्भर्सेसनमा मैले नबोलिकन मैले कहाँ बोलेको छु यो किन्नुहोस् त्यो किन्नुहोस्? तपाईँले नसोधिकन मैले बोलेको छु? तपाईँहरूले सोध्नु भएको छ तपाईँ यसमा हुनुहुन्छ? छु। र तपाईँ कुन कुन स्क्रिप्टमा हुनुहुन्छ? यो यसमा छु, होइन? तपाईँले यो स्क्रिप्ट किन्दै हुनुहुन्छ कि बेच्दै हुनुहुन्छ? किन्दैछु वा बेच्दैछु, यही त जवाफ दिइएको छ, होइन? र अर्को कुरा, होइन, मैले यति बेरदेखि साथीहरूलाई भनिरहेको छु तपाईँले किन्नुहोस्, डबल भएपछि बेच्नुहोस् आदि, आफ्नो सन्ततिको लागि राख्नुहोस् भन्दै गर्दा पनि अब यहाँ आएर आज सोद्धा कि अब म फाइनेन्स किनौँ नकिनौँ के जवाफ दिउँ? अब साथीहरूको जनरल आइक्यू माथि मलाई अचम्म लागिरहेछ। चापागाईजी धेरै ठुलो व्यक्तित्व हुनुहुन्छ यसमा क्लब हाउसमा, र म उहाँलाई धेरै आदर पनि गर्छु। तर के बुझ्नु पर्यो भने एउटै क्वेसन यति रिपिटेटिभ आइसक्यो कि मलाई यो अचम्म लाग्छ कि कसरी जवाब मैले 2 दिन अगाडि डिसाइड गरेँ, राति गएर क्लब हाउसमा छिर्नु भएन। दुई थरीको मान्छे हुन्छ, एउटा जडिया मान्छेहरू हुन्छन् राति, जसलाई केही गर्नु छैन, जसले 10 कित्ता किनेको छैन तर अरूमाथि क्वेसन उठाउनु छ, उसको रातिको इन्टरटेनमेन्ट भनेको यो क्लब हाउस छ। रक्सी खाएपछि बुढीले सुन्दैन, छोराछोरीले सुन्दैन, होइन, भाइ बहिनीहरूले सुन्दैनन्, अनि आएर त्यो टुवाकेहरू यहाँ बस्छन्, होइन? अर्को कस्ता किसिमका भने स्याल किसिमका, जसले हाम्रो पुँजी पलायनमा, विदेशी मुद्रा अपचलनमा, होइन, ठुलो भूमिका खेलेको छ, हाम्रो सेयर मार्केट झार्नमा ठुलो भूमिका खेलेको छ। सो त्यसैले मैले भनेको साथीहरूलाई, हजुरहरूले मसँग स्टकको बारेमा नसोध्नुहोस्, म भन्दिनँ, मलाई कुनै भन्न रहर छैन। यहाँ आएर 500 हजार किता पनि किन्ने मान्छेहरू मलाई गाह्रै देख्छु यो क्लब हाउसमा। बरु यो क्लब हाउसबाट युट्युबमा जो जान्छ नि त्यहाँबाट बरु मान्छेहरूले एउटा एक्सन लिन्छन्, तर यहाँ क्लब हाउसमा आउने मान्छेहरू होइन अलिकति अप्ठ्यारा किसिमका मान्छेहरू मैले देखिरहेको हुन्छु, किनभने उनीहरूलाई केही सिक्नु छैन, पहिलेदेखि सिकाउनु छ। जब तपाईँको दिमाग फुल छ केही एउटा बायस्ड डिसिजनहरूबाट भने मैले आएर त्यहाँ के सिकाउन सक्छु र मैले के बुझाउन सक्छु होइन। सो तपाईँहरूले आफू डिसिजन लिने हो, के गर्ने नगर्ने, कसैले तपाईँहरूलाई बुझाउने होइन। म बारम्बार भनिरहेको छु होइन, मलाई नसोधिदिनुहोस्। म जहाँ 1-2 लाख किता दिनमा खान्छु त्यहाँ 2.5 लाख पनि खान सक्छु होला, 20-50 हजार किता अझै खान सक्छु होला। मेरो स्क्रिप्टमा मैले कसरी सञ्चालन गर्ने भनेर त मलाई आउँछ होला होइन। र त्यहाँ यदि कुनै साथीहरूलाई मैले गर्दा फाइदा हुन्छ र तलैदेखि उहाँहरूले साथ दिँदै 2 पैसा कमाउनुहुन्छ भने यहाँ जो एन्टीमा बसेका छन् उनीहरू त त्यसैमा व्यस्त छन् नि, त्यो 10 किता तल दिएर झारिदिने अरू गरिदिने त्यसैमा व्यस्त छन् होइन। र म फेरि भन्छु, म सबैको लागि एभाइलेबल छुइनँ। दिपेन्द्र अग्रवाल भनेको सार्वजनिक सम्पत्ति होइन। दिपेन्द्र अग्रवाल भनेको यहाँ आफ्नो लागि आएको छ, यहाँ आफ्ना मित्र र आफ्ना फलोवरहरूको लागि आएको हो। दिपेन्द्र अग्रवाल यहाँ आफ्ना क्रिटिक्सको लागि आएको होइन। म कुनै सार्वजनिक पदमा छुइनँ, कुनै लाभको पदमा छुइनँ कि मैले हरेक मान्छेलाई रेस्पेक्ट दिनु पर्यो वा हरेक मान्छेको कुरा सुन्नु पर्यो। म भोलि मन्त्री बन्यो भने वा प्रधानमन्त्री बन्यो भने पक्कै सुनौला, त्यस बेला मेरो जिम्मेवारी हुन्छ हरेक नेपाली जनताको प्रति। तर आज छैन। म आज यहाँ आफ्नो लागि छु र मलाई सुन्न चाहने, मलाई माया गर्ने मेरो साथीभाइको लागि हो। मलाई हेट गर्ने मान्छेहरूको लागि किन हुनु र? म सिधै ब्लक हान्छु, टाउको दुखाइ गर्दिनँ है। सो जुन क्वेसनको स्ट्रेट आन्सर छ, यदि पैसा छ, यदि तपाईँसँग लोन छ, किन्नुहोस्, फाइनेन्स राख्नुहोस् गएर ब्याङ्कमा, जुन दिन डबल हुन्छ आधी बेच्नुहोस्, आधी सेयर तपाईँको सन्ततिको लागि राख्नुहोस्, 4-5 गुणा भएपछि या बेच्नुहोस्। त्यो सबैभन्दा राम्रो तपाईँको तरिका हुन्छ अहिलेको यो मन्दीलाई डिल गर्नको लागि। त्यति भने धन्यवाद। सरी लामो भयो।
अनि दिपेन्द्र सर, एउटा क्वेसन राख्ने कि मैले तपाईँको यो अहिले पछिल्लो समयमा होइन
दिपेन्द्र सर तपाईँलाई, हेलो दिपेन्द्र सर, सुन्दै हुनुहुन्छ? यो चाहिँ के भन्दै थिएँ मैले,
सबैभन्दा राम्रो रिपोर्ट आइरहेको छ नि उसको यो नन लाइफ, तर पनि यसले पिकअप लिन सकिरहेको छैन।
अरे यार।
यो के देख्नुहुन्छ सर आगामी दिनमा यसको भविष्य?
होइन, यहाँ एउटा नारायणमान बिजुक्छको प्रश्न, एउटा घतलाग्दो प्रश्न आयो दिपेन्द्र दाई यहाँ च्याटमा। जवाफ
ए यार पख्नु न यार, एकजनाले सोधिरहेको बेलामा तपाईँहरू नगरिदिनु न, विपिनजीको एन्सर दिन दिनु, त्यसपछि सोध्नु न। विपिनजी ल तपाईँले विपिनजीको क्वेसन सुन्नु।
राम्रो क्वेसन थियो नवराज सर, राम्रो क्वेसन थियो। अलिकति अर्जेन्ट क्वेसनै जस्तो लागेर सोध्नु भयो होला।
आजको राजनीतिक घटनाक्रमलाई जोडिएको क्वेसन थियो, त्यही हो ढौरा सर। भएको बढी बोल्यो भने सरी है।
ल अब म सोधेँ है हाम्रो दिपेन्द्र सरलाई, म अघि नैदेखिबाट वेट गरिरहेको छु दिपेन्द्र सरलाई। सर्वप्रथम त मेरो नमस्कार छ होइन दिपेन्द्र सर। अनि दिपेन्द्र सर, यो आजको मार्केट हेर्दा यो मार्केटबाट हामीले आज के पाठ सिक्ने होइन? अब आजको यो मार्केट देख्नुभयो, यो मार्केट चाहिँ किन अब दिन प्रतिदिन चाहिँ ओह्रालो लाग्दै गइरहेको छ? अब जस्तै वान विकको पिरियड हेर्ने हो भने फाइनान्स चाहिँ अलिकति राम्रो हुँदै गइरहेको अवस्था छ। अब हामीले चाहिँ यो मार्केटबाट कस्तो शिक्षा लिन सकिन्छ दिपेन्द्र सर, तपाईँको पोइन्ट अफ भ्यूबाट भनिदिनु होला होइन। अनि अहिले यो वान विकको पिरियड हेर्दा जुन एउटा फाइनान्स चाहिँ एउटा राजा जस्तो देखिया छ, यो चाहिँ कति दिनसम्म बढ्न सक्ने अपेक्षा तपाईँको फ्युचर प्रेडिक्टले देखाउँछ होइन? अनि यो मार्केट चाहिँ अब कहिलेबाट बढ्न सक्ने अपेक्षा राख्नु भएको छ, त्यस्तो केही फ्युचर प्रेडिक्ट गर्नु भएको छ भने दिपेन्द्र सरले भनिदिनु होला। हुन त अब दिपेन्द्र सर यो मार्केटको अलिकति चल्दो बल्दो होइन, अब राम्रो लगानी भएको लगानीकर्ता पनि हो, सबैको मनमा बस्न सफल, सबैलाई माया गर्ने, ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने एउटा राम्रो भाव भएको दिपेन्द्र सर हुनुहुन्छ होइन। अब उहाँ अलिकति बुझ्नु भएको छ, मार्केटमा अलिक गतिलो तरिकाले भिज्नु पनि भएको छ, त्यही भएर उहाँबाटै मैले चाहिँ यसको एन्सर चाहिँ लिन खोजेँ। दिपेन्द्र सर, तपाईँको पोइन्ट अफ भ्यूमा के छ ठ्याक्कै सिधा रूपमा राखिदिनुहोस्। Thank you.
धन्यवाद आशिषजी। मार्केट बडो पीडादायी अवस्थामा छ। मार्केटलाई चारैतिरबाट आक्रमण भइरहेछ। म मार्केट र मेरो अवस्थामा कुनै फरक देख्दिनँ। जो मान्छे बुलिस छ, जो मान्छे पोजिटिभ छ, उनीहरूमाथि कन्टिन्युस हमला छ, हमला भइरहेछ। मार्केटलाई तपाईँको कहाँ कहाँबाट हमला भइरहेछ होइन? तपाईँका यी टिएहरूबाट हमला भएका छन्, तपाईँले हेर्नुभयो भने ट्रेडरहरूबाट हमला भएको छ होइन? जो बुलिस मेन्टालिटीका व्यक्तिहरू छन्, म जस्ता दुई चारवटा, उनीहरूमाथि हमला भएको छ। तपाईँको नियमकारी निकायबाट हमला भएको छ, राज्यबाट हमला भएको छ। यस्तो बेलामा तपाईँले मार्केटबाट धेरै कुरा एक्सपेक्ट गर्नु तपाईँ हाम्रो गल्ती हुन सक्छ होइन? अर्को कुरा के हेर्नुहुन्छ, भविष्य त मैले जहिले पनि सुनौलो हेर्छु, किनभने आज नत्र भोलि, भोलि नत्र पर्सि कोही न कोही त आउँछ, कोही न कोही त यो कल्कीको अवतार पृथ्वीमा लेला, जसले यो कलियुगको अन्त गर्ला। तपाईँहरूलाई थाहा छ कति सजिलो छ होइन? जो मान्छेहरूले बेकुफ बनाउन आउँछन् उनीहरूसँग हामी एकदम खुसी हुन्छौँ, रिझाउँछौँ। जो मान्छेहरूले साँच्चीकै केही गरौँ, केही सहयोग गरौँ, उनीहरूसँग हामी रिसाएर हिँडिरहेको हुन्छौँ, उनीहरूलाई हामीहरूले होइन ठोक्न खोजिरहेको हुन्छौँ। मेरो के गल्ती? म भन्छु म ठोकाइ खान्न, मेरो मर्जी। भनेपछि साथीको क्वेसनको आन्सर सिधा हो, मार्केट पीडादायी अवस्थामा छ र भोलिका दिनहरू यसका सुनौलो छ। त्यसको लागि तपाईँको एन्ट्री र एक्जिट दुइटै कुरा तपाईँले राम्ररी प्लान गर्नुभयो भने जुन अवस्थामा पनि पैसा छ बजारमा, किनभने क्यापिटल मार्केट हो, क्यापिटल मार्केट भनेको पैसाको मार्केट हो र त्यो पैसाको बजारमा तपाईँले यदि राइट टाइममा इन्ट्री र राइट टाइममा एक्जिट तपाईँले प्लेस गर्न सक्नुहुन्छ भने तपाईँले पैसा कमाउनबाट तपाईँलाई कुनै पनि सिचुएसनमा, कुनै पनि मार्केटको अवस्थामा तपाईँलाई कसैले रोक्न सक्दैन। मलाई यस्तो लाग्छ। बाँकी त मेरो फेरि भने मेरो पोइन्ट अफ भ्यू, मेरो नितान्त मेरो, त्यसमा म गलत पनि हुन सक्छु, म सही नै हुन्छु भन्ने जरुरी छैन।
एकछिन ल साथीहरू, म एउटा क्वेसन राख्छु। दिपेन्द्र सर, अहिले यो पछिल्लो समयमा रिपोर्टहरू आउने क्रम जारी छ होइन, तपाईँको नन लाइफको रिपोर्ट एकदमै राम्रो आइरहेछ, सम्भवतः अरू कम्पनीहरूको पनि रिपोर्ट राम्रै आउला होइन, तर पनि यो सेक्टर चल्न सकिरहेको छैन होइन, यो किन चलेन अब त्यो भनिदिनु पर्यो एउटा। अनि त्यस पछाडि अर्को भनेको इन्ट्रेस्ट रेट एकदमै घटिरहेछ, अब यसले आउँदा दिनहरूमा आउने रिपोर्टहरूमा अपकमिङ इयरमा होइन, नन लाइफ इन्सुरेन्सको रिपोर्टमा यसले केही असर पार्छ कि पार्दैन सर?
फेरि मैले भने तपाईँ त्यही कुरामा आउनुभयो, आउने दिनहरूमा भनेपछि हामी एउटा ट्र्यापमा छौँ। एउटा तपाईँको बुल सुरु हुनको लागि जुन तपाईँको प्रपर स्टार्ट चाहिएको छ त्यो पाएको छैन बजारले। बजारमा ब्याज घटेको छ, बजारमा तपाईँको सप्लाई पनि त थपिएको छ। बजारमा तपाईँको इन्ट्रेस्ट रेट 7%मा आएको छ भने केही घरानाहरूले अर्बौं खर्बौं रुपियाँ बजारबाट लगेको छ। बजारमा राइट सेयरको बाढी आएको छ, बजारमा तपाईँको प्रिमियमहरूको सेयरहरूको बाढी आएको छ, बजारमा आइपिओको बाढी आएको छ होइन? जुन चाहिँ नयाँ अध्यक्ष नियुक्त हुन बित्तिकै मलाई लाग्छ कम्तीमा 45 देखि 50 अर्ब रुपियाँको आइपिओ आउनेवाला छ। के मार्केटमा यति दम छ यो सबै थेक्ने? क्वेसन त्यहाँ हो होइन? तपाईँले आइसियुमा भएको व्यक्तिलाई भन्दै हुन्छ काम गर, सक्छ उसले? भनेपछि हामी चाहिँ यही कुरालाई बुझ्नु पर्यो। राकेशजी तपाईँको माइक अन छ है,
ल दाइ, तपाईँलाई एउटा कुरा सोध्नु पर्यो कि तपाईँ आबद्ध भएको अथवा तपाईँले सपोर्ट गरेको पार्टी फुट्यो रे आज हो?
फुट्ने क्रममा छ।
फुट्ने क्रममा हो? तपाईँ फुटेर जानेपट्टि कि पहिला जुटेर बस्नेहरूपट्टि रे?
हजुर,
त्यही क्वेसन आएको थियो क्या अघि, त्यो हाम्रो भुल रामहरूजीले सोधिरहनु भएको थियो नि, मैले रोकेको थिएँ नि बिचमा, यही क्वेसन आएको थियो क्या अघि, त्यो एकजनाले सोधिरहनु भएको थियो फुटेर जानेपट्टि हो दिपेन्द्र दाई कि पहिलापट्टिमै बस्ने हो, सोध्नुहोस् न भनेर आएको थियो क्या। ल भनिदिनुहोस्।
नेपाली जनताप्रति जुन पार्टी हुन्छ त्यही हुन्छु र फेरि म भन्दैछु, हाम्रो छिटै आफ्नै पार्टी पनि आउँछ, चिन्ताको विषय छैन।
गुड, सही सही अपेक्षाकृत जवाफ दाइ। ल त्यसको लागि खुसी लाग्यो।
रामहरि सर, तपाईँहरूको चुस्स उठाउनुहोस् मात्रै क्या, म त्यो तपाईँ कुरा जहाँसुकै मोडियोस् जतासुकै पुगोस् म सम्झेर त्यो कुराको समाधान गराउँछु क्या तपाईँहरूको
दिपेन्द्र सर भनेपछि यो हाम्रो
ठिक छ, ठिक छ।
जिज्ञासा, बुझ्नु भएन?
ओ नवराज सर, कम्प्लिट हुन दिन्न, दिपेन्द्र दाइले के भन्दै हुनुहुन्थ्यो?
अघि रोको, अब अघि रोकिदियो, मेरो क्वेसन हटायो घट्यो भन्ने लागेको थियो होला, मैले सम्झिरहेको थिएँ नि त, म माहौल बन्ने बित्तिकै सोधिहाल्छु।
होइन, तपाईँको त्यहाँ ठ्याक्कसँगले राजनीतिक घटना परिवेश अनुसारको क्वेसन रेज भयो च्याटमा, अनि मैले त्यहाँ यसो ट्रान्सफर गरेको मात्र हो।
ओ रामहरि सर, एकछिन म्युट गर्नु, यहाँ कन्भर्सेसन कम्प्लिट भएको छैन कि। ल बिचबिचमा नबोल्नु है। ल के भन्दै हुनुहुन्थ्यो विपिन सर?
दिपेन्द्र सर भनेपछि यो नन लाइफ इन्सुरेन्स चलाउन नसक्नुको कारण पनि ल्याक अफ फन्ड नै भनेर बुझ्नु पर्यो होइन त? रिपोर्टहरू राम्रो हुँदा हुँदै अनि प्लस लो क्याप हुँदा हुँदै।
डेफिनेटली पुरै मार्केट नचल्नुको रिजनै त्यही ल्याक अफ फन्ड हो हजुर। तपाईँको 15 करोडको सीमा जुन दुई चार व्यक्तिलाई ब्याङ्कले पत्याउँछ, उनीहरूले 15 करोडभन्दा बढी लिन सकेका छैन र 15 करोडभन्दा तल जो व्यक्तिहरू छन् उनीहरूले मार्केट चलायमान बनाउन सकेका छैन। एउटा फाइनेन्स जस्तो स्क्रिप्ट चलाउन मलाई 100 करोड, एउटा स्क्रिप्ट चलाउन 100 करोड चाहिन्छ भने तपाईँ सोच्नुहोस्, एउटा फाइनेन्स भन्दा करिब करिब 4 गुणा बढी क्यापिटल भएको तपाईँको नन लाइफलाई चलाउन कम्तीमा 400 करोड त चाहिन्छ नि। भनेपछि बुझ्नु पर्यो कि यो कुरा। सो ल्याक अफ फन्ड नै हो, अरू केही पनि होइन। तर यस्तै मौका हो एकुमुलेसन गर्ने साथीहरूले। Thank you.
Dipendra दाई, 4 गुणा छैन, 2 गुणा भन्नु न।
मैले
4 गुणा त लाइफ इन्सुरेन्स होला होइन, डेभलपमेन्ट ब्याङ्क होला, 2 गुणा हो सर।
नै 250 करोड हो नि।
नवराजजी, मैले एउटा क्वेसन सोधेँ है दिपेन्द्र दाई।
तपाईँको फ्लोटिङ सेयर 11 करोड 45 लाख छ
कसको?
नन लाइफको सेक्टरको।
होइन होइन, 80 करोड यता मिनिमम चाहिन्छ, उता 250 करोड चाहिन्छ नि।
दिपेन्द्र दाई नमस्कार है। म एउटा सानो
हजुर,
अझै पुगेको छैन नि अहिले,
पुगेको छैन, सही कुरा।
पुगेको छैन।
धर्मजी सोधेँ ल एउटा क्वेसन।
रामहरि सर, तपाईँ पछि म सोध्छु है।
ल ठिक छ दिपेन्द्र दाई, मैले अलिकता फरक प्रसङ्ग, हुन त सेयर मार्केटभित्रैकै कुरासँग सम्बन्धित क्वेसन हो। अनि हिजो एउटा भिडियो भाइरल भइरहेको थियो क्या दाइ, त्यो मुक्तिनाथ दर्शनको भिडियो, पोखरा फाइनेन्स बेचेर दिपेन्द्रजीलाई एकदम बधाई छ भन्ने भिडियो आइरहेको थियो। अनि जियुएफएल बेचेर इलाम पूर्वको पाथिभारा 5 होइन जाने चाहिँ भिडियो कहिले भाइरल हुन्छ दाइ?
एउटा कुरा भनौँ सर, होइन, एउटा त उहाँ सरको नाम मलाई याद भएन, तर उहाँको महानता हो यसरी भिडियो आफ्नो आमा र आफ्नो श्रीमतीसँग उहाँले खिचेर नै राखिदिनु भयो, होइन।
हो
यहाँ मान्छेहरू मैले लाजले आफ्नो फेसबुकमा राखिनँ, किनभने अलिकति कस्तो लाग्यो भने यो आफूलाई ठुलो देखाउने जस्तो हुन्थ्यो कि जस्तो लाग्यो। त्यसले मैले त्यो भिडियो आफ्नो फेसबुक पेजमा राखिनँ, तर राख्थेँ होला नि, होइन। अर्को कुरा, कति मान्छेहरूले तपाईँले पाथिभराको भन्नुभयो वा कतैको भन्नुभयो, कति मान्छेहरूले के यहाँ 500देखि 946सम्म आउँदा के कसैले 5 रुपियाँ पनि कमाएनन्?
कमाए दाइ कमाए, तर कन्जुस रहेछन् क्या भिडियो राख्न तिनीहरू।
होइन, भिडियोको कुरा होइन,
विदेश गयो त्यो पैसा त्यस्तो लाग्यो, 900 भित्रको पैसा विदेश गए जस्तो लाग्यो।
होइन, मैले फेरि भने मैले भिडियोको कुरा गरिनँ, होइन। यहाँ तपाईँले कति मान्छे हेर्नुहुन्छ, मैले भिडियोको कुरा गरिरहेको छु नि कि मैले भन्न खोजेको 500देखि 946 हुँदा केही व्यक्तिले त कमाएको होला नि। खै त उनीहरू क्लब हाउसमा त मलाई मात्र गाली गर्ने मान्छे आउँछ, किनभने 50 रुपियाँ घट्यो। जसले कमाए सायद तिनीहरूले पनि आएर गाली नै गर्छन् होला। मलाई यो अचम्म लाग्छ कि जसले पैसा कमाए उनीहरू पनि त चुप्प लागेर सुनिरहेको हुन्छन्।
हो त्यो हो कि, तर तपाईँको उसले बुवा मम्मी आफू समेत गएको हेर्नु त कस्तो शानदारसँगले तपाईँलाई बधाई दिँदै बुवाले बोल्नु भएको भिडियो एकदम खुसी लाग्यो। अनि त्यसै गरी नि एउटा यस्तो फ्यामिली होस् जो दुबईका मलमा क्रिप्टोमा यो जियुएफएल 900 माथि बेच्नेहरूले त्यता चाहिँ पैसा नलगाउन्, पाथिभरा दर्शन घुमेर यसरी नै भिडियो राखुन् भन्न खोजेको मैले।
कसैले म कसैले भिडियो राखोस् त्यसरी म चाहन्न। उहाँको मैले फेरि भने उहाँ दाजुको एउटा महानता होला, म उहाँलाई चिन्दा पनि चिन्दिनँ, तर उहाँ मुक्तिनाथ जान्छु म र मलाई एउटा स्क्रिप्ट भनिदिनु पर्यो, मेरो आमालाई म दर्शन गराउन चाहन्छु भनेर फोन गर्नुभएको थियो मलाई। एउटा मेरो फेरि बानी अलिकति नराम्रो छ, म सबैको फोन उठाउँछु तर कसैले बढी दुःख दियो भने ब्लक पनि हानिदिन्छु होइन। सो उहाँले मलाई त्यति सोध्नुभयो, त्यति सोधेपछि मैले उहाँलाई भने ल तपाईँ म अब पोखरा फाइनेन्स चलाउँछु, तपाईँ लिनु होला। उहाँले 100 रुपियाँ बढिहाल्छ, त्यस बेला सायद 450-500 रुपियाँ होला मलाई लाग्छ, भने बढ्छ होला होइन, हेर्नुहोस् बढ्यो। उहाँले मुक्तिनाथ जानुभन्दा एक दिन अगाडि फेरि फोन गर्नुभयो, सर तपाईँलाई धेरै धेरै धन्यवाद, मैले नसोचेको मैले कमाएँ र म आमा र मेरो श्रीमतीलाई लिएर जाँदैछु, सबै तपाईँले गर्दा। मैले भने मैले के गरेको छैन हजुर, हजुर जानुहोस् राम्ररी दर्शन गरेर आउनुहोस्। उहाँ पुग्नुभयो, पुगेर पनि त्यहाँबाट पनि भिडियो बनाउनु भयो। त्यसपछि मलाई मेसेज गर्नुभएको छ कि म तपाईँको लागि प्रसाद लिएर काठमाडौँ आउँछु। सायद काठमाडौँको हुनुहुन्न उहाँ है, किनभने म दिनभरि यतिजनासँग इन्ट्रेक्सन गर्छु नि, मलाई याद रहन्न प्रपर तरिकाले होइन। अब किनभने म विदाउट एनी बायसनेस म कोसिस गर्छु सबैलाई हेल्प गरौँ भनेपछि उहाँ भन्नुभयो म काठमाडौँ आउँछु भने उहाँहरूको आशीर्वाद, उहाँको मनले दिएको आशीर्वाद बढी इम्पोर्टेन्ट छ कि न कि त्यो भिडियोले। त्यो भिडियो त्यति जरुरी छैन, किनभने त्यो भिडियोले अलिकति सामाजिक रूपमा उहाँको प्रतिष्ठा घट्छ कि भन्ने पनि मलाई डर हुन्छ। त्यसैले मैले भने मैले चाहेको मात्र के हुन्छ भने ल ठिक छ, त्यो 10 जनामा 8 जनालाई कमाउँछ, 2 जनाले गुमाउँछ, त्यो त सबैलाई थाहा छ होइन, हाम्रो मार्केटै यस्तो। अब त्यस्तोमा 8 जनामा त एकजना पनि देखिन्न, तर 2 जनाको 20 जना चाहिँ देखिन्छ यहाँ। भनेपछि सबै एक्सपेक्टेसन मसँग राख्नु एउटा स्क्रिप्ट चलाउँदाखेरि त्यो गलत हो, सबैले साथ दिनु पर्यो। आजै हेर्नुहोस् नि, तपाईँको पोखरा फाइनेन्स मैले फ्लोर खाली गरेँ होइन, खाली गर्दा 4वटा ब्रोकरसँग तपाईँको अलग अलग कित्ता हानेर तपाईँको झार्ने कोसिस गरेँ। त्यो त लास्टमा हाम्रो एउटा 10 कित्ताको त्यो हानेको मेरो एकजना भाइले हानेको लागेछ भनेर तपाईँको 736मा क्लोज भयो। नत्र कति मान्छेहरूलाई फुर्सद छ र कति घटाउन खोज्न सक्छन् कि उनीहरूले 670 वा 60मा क्लोज होस् भनेर उहाँहरूले केही कसर छोडेको थिएन। र एउटा ब्रोकर होइन, थुप्रै ब्रोकरबाट यो तपाईँले फ्लोर सिटमा हजुर
दिपेन्द्र सर, मैले अर्को एउटा क्वेसन पनि राखेको।
दाइ त्यो एउटा कुरो त्यो के गरी हुन्छ दाइ, त्यो के प्रविधि सिस्टम के हुन्छ त्यो? तपाईँको फ्लक्चुएसन धेरै देखियो त्यो 10-20 किताको लास्टमा, त्यो 2% भन्दा माथि र तल नै छ त, के हो त्यो कुरो, कसरी हुन्छ?
होइन, त्यो एमकेटी अप्सन युज गरेर तपाईँले सबै खान सक्नुहुन्छ। मैले जति किता थियो फ्लोरमा सबै खाइदिएँ, अनि माथि पनि गएर खान खोजिरहेको थिएँ, एलएमटीमा अर्डर राख्न खोजिरहेको थिएँ, त्यो त्यति बेर दिँदै दिँदैन। के थाहा कुन सिस्टम युज गरिरहेछ, कुन एल्गो युज गरिरहेछन्, टेक्नोलोजी युज गरिरहेछन्, मलाई त त्यति आउँदैन र त्यो लिगल पनि छैन। लिगल नहुँदा मैले युज पनि गरेको छैन। अनि यो के गर्नु भनेपछि होइन, अनि अप्ठ्यारो भएको। तर 10 किताले ठ्याक्कै 736 रुपियाँ पुगेछ होइन। नत्र तपाईँ एउटा कुरा भन्नुहोस् न, एलएमटीमा हामी अस्ति पनि 50,000 50,000 50,000 2-2% गरेर अर्डर राखेर 834मा क्लोज भयो सायद होइन। 50,000को 4वटा राख्यौँ 2-2% गरेर, लास्टको खान सकिएन त्यो दिन पनि। आज पनि हामीले के गरेका थियौँ भने तपाईँको 847सम्म सेलर बसेको थियो, त्यसको खाएपछि 61देखि हामी 50-50 हजार किता बाई वा 1-1 लाख किता बाई राखेर जान्छौँ भन्ने कुरा भएको थियो होइन। त्यो 47को खाना बित्तिकै तपाईँको रेन्जै घटाइदिन्छ, त्यो 61मा बाई राख्नै सकिन्न
ए त्यस्तो हुन्छ, खै बुझ्नै अझै पो सिकिएको छैन।
दाइ, अनि यो मैले हेरेको थिएँ, 41बाट चाहिँ एकदम बाई भइसकेपछि 41बाट नै सेल भएको पनि देखियो लास्टमा। त्यो चाहिँ के भएर भएको होला दाइ?
होइन। 41बाट अब कसैले 500-600 किता कसैले फालेछ, 41 मात्र हामी नै हुन सक्छौँ वा त्यो हुन सक्छ भन्ने जरुरी छैन नि। सबै किसिमका व्यक्ति हुन्छन् नि, सबै मेन्टालिटीका मान्छेहरू हुन्छन् होइन। सो त्यसलाई बुझ्नु पर्यो।
हजुर।
अनि म फेरि भन्छु, केही फरक पर्दैन, 2-4 दिन बस्ला 700को रेन्जमा होइन। तर अब यो स्लो एन्ड स्टडी कहिले न कहिले त तपाईँको सप्लाई ड्राई हुन्छ, त्यसपछि माथि जाला। तर वेट गर्नु पर्यो, त्यसको लागि वेट गर्नु पर्यो। र साथीहरूलाई एउटा मात्र रिक्वेस्ट छ, कसैको केही कुरा राम्रो गर्न सक्नुहुन्न भने कम्ती नराम्रो नगरौँ। 10 किता तपाईँलाई बेच्नु छ भने यदि 847 सम्म कसैले खाएको छ भने 10 किता तपाईँ 61मा राख्नुहोस्, 61मा खाएपछि 10 किता तपाईँ 74मा राख्नुहोस् होइन, वा तपाईँको 1000 किता छ भने त्यहाँ राख्नुहोस्। तपाईँको माथिमा पनि जान्छ, अर्को गेम पनि बिग्रिन्न, मार्केटलाई पनि टेवा हुन्छ। यसरी तपाईँले मार्केट बिगार्दै, यसरी तपाईँले कुनै स्क्रिप्ट बिगार्दै कसरी मार्केट बढ्छ हजुर? कसरीले बढाउन सक्छ यसरी?
होइन दाइ, तपाईँले 10 किता सेकेन्ड सेकेन्डको कुरो रहेछ, त्यहाँ त कहाँ भ्याउँछन् र राख्नलाई, भ्याउँदै भ्याउँदैन झिमिक।
मैले चाहिँ आज त्यो फ्लोर सिट हेर्दाखेरि कस्तो पाएँ भन्दा होइन दाइ, तपाईँले चाहिँ सबै खानुभयो अनि तपाईँले नै तल क्लोजिङ गराउन खोज्नु भएको हो कि जस्तो लाग्यो, फेरि अर्को दिनमा पनि खानालाई।
होइन हजुर, हामीले त्यो अर्को दिन खानको लागि त्यो तल क्लोजिङ गराउने मेरो बानी छैन। मेरो बानी के छ भने हायर हाई भन्नाले जति आउँछ सप्लाई खाइदिने, त्यसपछि फेरि अर्को दिन पनि सर्किटसम्म जति सप्लाई आउँछ खाने कोसिस गर्ने, कस्टिङलाई तल राख्ने कोसिस गर्ने। किनभने एभ्री डे जब हामी खान्छौँ यत्रो सेयर, हाम्रो कस्टिङ बढ्दै जान्छ नि हजुर। सस्तोमा बेच्ने महँगोमा किन्ने, सस्तोमा बेच्ने महँगोमा किन्ने, तर होइन त्यसले पनि त्यति असर चाहिँ पार्दैन होइन। तर म कहिले पनि त्यो पुरै खाएर तल क्लोजिङ गराउन मेरो त्यस्तो मेन्टालिटी चाहिँ कहिले पनि रहन्न हजुर।
दिपेन्द्र सर, अब यो हाइड्रो टुरिज्म र होटल सेक्टरको सम्भावना कतिको छ अबका दिनहरूमा होइन, यसको चाहिँ भविष्य कस्तो छ दिपेन्द्र सर? तपाईँको पोइन्ट अफ भ्यूबाट, तपाईँले गर्नुभएको एनालाइसिस, तपाईँले गर्नुभएको फ्युचर प्रेडिक्टबाट यो हाइड्रो टुरिज्म र होटल सेक्टरको सम्भावना र यसका अबका दिनहरू चाहिँ कस्तो रहन सक्छ है दिपेन्द्र सर, यो भनिदिनु होला। हुन त अब दिपेन्द्र सर कहिलेकाहीँ हाई टेम्परमा आउँदाखेरि चाहिँ एकदमै दिपेन्द्र सर एकदमै राम्रो लाग्छ कि कहिलेकाहीँ हाई टेम्परमा आउँदाखेरि होइन। मैले चाहिँ अब दिपेन्द्र सरलाई ठ्याक्कै भन्दा I love you Dipendra sir भन्ने मैले एउटा चाहिँ लिएँ है दिपेन्द्र सर, लभ you भन्न चाहेँ है दिपेन्द्र सर, ठ्याक्कै अब मेरो एन्सर दिनु होला।
Thank you आशिषजी, मैले पनि भने I love you all होइन, सबैलाई म माया गर्छु। र जहाँसम्म तपाईँले हाइड्रो, होटल होइन, टुरिज्म सबैको भविष्य राम्रो छ नि। नेपाल हामी we are a virgin land, अहिलेसम्म केही भएको छैन नेपालमा। भनेपछि त्यसले हामीले के बुझ्नु पर्यो भने हामीहरू राइट now start गरिरहेछौँ। हामीभन्दा 100 वर्ष अगाडि छ तपाईँको अमेरिका, हामीभन्दा 50 वर्ष अगाडि छ भारत होइन, हामीबाट 70 वर्ष अगाडि छ चाइना होइन। सो यो कुरा बुझ्नु पर्यो साथीहरूले होइन। सो हामी अहिले सुरु नै गरिरहेछौँ, हाम्रो भविष्य धेरै राम्रो छ। केही नेताहरू राम्रो आइदिए हामीहरू सबैजना जसरी दुबई कुवेतहरूमा त्यो शेखहरू हुन्छन् नि, अर्बौपति खरबपति, भोलिका दिनमा त त्यो तपाईँको तेलभन्दा महँगो भनेको पानी हुनेवाला छ होइन। सो त्यो दिन हामी पनि हुन्छौँ, वेट गरौँ, राम्रो नेतृत्वको वेट गरौँ, सबै कुरा राम्रो हुन्छ साथीहरू। सबैलाई I love you है साथीहरू। यो मेरो नामको कसले लेखिरहेछ? अर्को नक्कली आइडिया।
डिट्टो आछ, डिट्टो।
होइन दिपेन्द्र सर ठिक छ नि, दिपेन्द्र सर कहिलेकाहीँ हामी झुकिन्छौँ, अलिकति ट्रोल गर्न पनि जस लाइटली
सेम रहेछ।
दिपेन्द्र सर, अब म क्लब हाउसमा चाहिँ के भन्न थालेँ भने I love you Dipendra sir भन्ने एउटा नारा चाहिँ घन्काउन थालेँ है दिपेन्द्र सर।
लिनुपर्छ।
अब तपाईँ जतिको एउटा भेटरान, तपाईँ जतिको एउटा एनालाइसिस भएको मान्छे चाहिन्छ कि
ए पर्दैन पर्दैन, त्यसो तेल लाउनु हुँदैन। यो दिपेन्द्र बुढा उसै त उग्र छन्, यो दिपेन्द्र बुढा उसै त उग्र छन्, त्यहाँमाथि I love you र we love you भन्नु हुँदैन।
होइन, बस्यालजीहरू भन्दा Dipendra sir एकदम राम्रो हुनुहुन्छ है। बस्याल सर भन्दा दिपेन्द्र सरको लजिक, उहाँले गर्नुभएको मार्केटको लगानी र उहाँले गर्नुभएको मार्केटको एनालिसिसहरू फार बेटर
मेरो एउटा क्वेसन थियो आशिष सर,
ल के अरे अब अहिले छोडौँ त, ल अलि सिस्टमेटिकै भएर जाउँ नि त।
छ है दिपेन्द्र सरको। यति हो मैले।
आशिष सरको क्वेसन सक्यो होला, अर्को साथी राख्नुहोस्।
म नवाज सर एउटा क्वेसन सोध्नु थियो नवाज सर, म क्वेसन राखेँ है। खास गरी यहाँ अस्ति अस्ति दिपेन्द्र सरले चाहिँ होइन पर्टिकुलर मान्छेको नाम लिनुहुन्थ्यो विष्णु सरको, आजकल नाम लिनु छोड्नुभयो, राम्रो लाग्यो है मलाई चाहिँ। तर दिपेन्द्र सर यो वान्स एन्ड फर अल होइन, म दिपेन्द्र सरलाई चाहिँ के अरे हाम्रो विष्णु सरलाई खासै टिएको नलेजलाई चाहिँ म आर्ट भन्छु, आर्ट हो नलेज होइन भनेर म भन्ने मान्छे हो। त्यो खास गरी टिएको भविष्यवाणी मिल्छ भनेर पनि म विश्वास गर्दिनँ कहिले पनि, तपाईँकै लाइनमा हो। त्यही पनि होइन दिपेन्द्र सरको त्यो विष्णु सरसँग चाहिँ मैले कति कति धेरै क्लब हाउस सुनिरहेको थिएँ होइन, डिबेट पनि हुन सक्ने सम्भावना थियो भन्ने कुराहरू। अब खास गरी यो डिबेट हुने कुरा किन आयो र अनि त्यसपछि कहाँ गयो, तपाईँलाई कानमा पुगेको पुगेन दिपेन्द्र सर? मेरो एक क्वेसन हो दिपेन्द्र सर तपाईँलाई।
धन्यवाद मन्त्रीजी। म कुनै पनि डिबेटको लागि एभर रेडी छु, मलाई केही फरक पर्दैन होइन। तर डिबेट गर्नेमा होइन, अस्ति हाम्रो धर्मजीले पनि भन्नुभएको थियो शुक्रबार, मैले भने शुक्रबार त म पार्टीमा जाँदैछु, भोलि राख्नुहोस् वा अहिले राखिहाल्नुहोस्, मैले त्यही भनेको थिएँ होइन। सो यो कुरा हो। र अर्को कुरा डिबेट के गर्नु र एउटा तपाईँको आतङ्ककारीसँग के डिबेट गर्नु, जसले देशलाई खोक्लो बनाउँदैछ, जसले देशको अगेन्स्टमा काम गर्दैछ, त्यो मेरो लागि आतङ्ककारी हो। र त्यस्ता आतङ्ककारीको बारेमा के भन्नु? उसले भन्छ यो स्क्रिप्टले यो दिन सक्दैन, त्यो स्क्रिप्टले त्यो दिन सक्दैन। क्रिप्टोले के दिन सक्छ मलाई बुझाउनुहोस् त। एउटा ब्लकचेन टेक्नोलोजीबाट बनेका एउटा प्रडक्ट हो जसलाई न त तपाईँले छुन सक्नुहुन्छ न महसुस गर्नु सक्नुहुन्छ, मात्र तपाईँले आफ्नो मोबाइल वा ल्यापटपमा हेर्न सक्नुहुन्छ होइन। सो त्यस्तो कुरालाई तपाईँले त्यसले न त तपाईँलाई रिटर्न दिन्छ, न त त्यसले तपाईँलाई ब्याज दिन्छ, न त्यसले तपाईँलाई डिभिडेन्ड दिन्छ, न त उसको कुनै बच्चै जन्मिन्छ। र त्यस्तो कुराको चाहिँ उहाँले के भन्नुभयो, डलर र क्रिप्टोलाई उहाँले जोड्नुहुन्छ। डलर भनेको is backed up by USA government होइन, नेपाली रुपियाँ भनेको नेपाल गभर्मेन्टबाट ब्याक्ड हुन्छ, क्रिप्टो केबाट ब्याक्ड हुन्छ होइन। सो उहाँले यसरी गुमराह गर्नु साथीहरूलाई र साथीहरू जो उहाँ पछाडि जान चाहनुहुन्छ उहाँलाई म बेस्ट अफ लकै भन्न चाहन्छु, तर त्यस्तो कामहरू नगरौँ जुन देशलाई घातक हुन्छ वा देशको लागि नराम्रो हुन्छ। प्लिज त्यस्ता कामहरू नगरिदिनुहोस्, त्यति मात्र मैले रिक्वेस्ट गरेँ। धन्यवाद।